नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यति बेला एउटा यस्तो कानुनी चक्रव्यूहमा जेलिएका छन् कि जसको निकास उनले गुन्डुकको कौसी वा च्यासलको रेस्टरुममा भेटिरहेका छैनन्। बिहिबार च्यासलमा नवनिर्वाचित सांसदहरूलाई सम्बोधन गर्दा उनको स्वरमा आक्रोश मात्रै थिएन दर्शक महानुभावहरू, झर्को लाग्दो स्वभाव सहितको एउटा गहिरो कानुनी फोबिया पनि झल्किन्थ्यो। झर्को स्वभावमै ओलीले पटक पटक एउटै कुरा दोहोऱ्याएर मुलुकी अपराध संहिता 2074को दफा नम्बर 181 र 182 आन्दोलनको पेरिफेरीमा रहेको भदौ 23 र 24 गते काठमाडौँको सडकमा जेन्जी पुस्ता ओर्लिएको थियो। देशमा परिवर्तन र सुशासनको माग गर्दै सडकमा आएका निहत्था विद्यार्थी र युवा नागरिकहरूमाथि राज्यले जुन स्तरको दमन गर्यो त्यसको झिल्कोले अहिले ओलीलाई नराम्ररी डामेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले ठहर्याएको छ, त्यो दमनको मास्टर माइन्ड अरू कोही नभएर तत्कालीन सत्ताको बागडोर सम्हालेका ओली नै थिए। अब चर्चा गरौँ दर्शक महानुभावहरू, के रहेको छ त दफा नम्बर 181 र 182 को भुमरीभित्र? ओलीले बिहिबार आफ्ना सांसदहरूलाई बहसमा जुट्न लगाएका यी दुई दफा सामान्य छैनन्। मुलुकी अपराध संहिता ऐन 2074को दफा नम्बर 181मा लापरवाही पूर्ण काम गरी ज्यान मार्न नहुने कसुर सम्बन्धी व्यवस्था रहेको छ। जेन्जी आन्दोलनको मुभमेन्टको बेला सडकमा रक्ताम्मै भई ढलेका युवा अन्धधुन्द प्रहार गरिएका लाठी र अश्रु ग्यासलाई आयोगको प्रतिवेदनले लापरवाही पूर्ण काम गरी ज्यान मारेको भनेको छ। त्यस्तो कसुर गर्ने व्यक्तिलाई ऐनले 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना तोकेको छ। जाँचबुझ आयोगले ओलीको हकमा यी दफामा उल्लेख भएको जस्तो अवस्था विद्यमान नदेखिएको भनेको छ। अर्को दफा 182मा हेलचेक्राइ गरी ज्यान मार्न नहुने र त्यस्तो कसुर गरे 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने उल्लेख गरेको छ। एमाले नेता ओली सहित उनको सरकारका गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी प्रमुख चन्द्र कुबेर खापुङलाई समेत आयोगले यी दुईवटा दफा अनुसार कारवाही गर्न सिफारिस गरेको छ। जेन्जी आन्दोलनका क्रममा कतिपय युवाको आँखा गुम्यो, कतिपयको खुट्टा भाँच्यो, कतिपयको सिधै टाउकोमा गोली लाग्यो त कैयन नेताहरूको घरमा नेपालको क्यालकुलेटरमा समेत हिसाब नआट्ने गरेको पैसा डढ्यो। आयोगको प्रतिवेदनले सङ्केत गरेको छ कि यस्तो क्षति पुर्याउन आदेश दिने व्यक्ति पनि उत्तिकै दोषी हुन्छ। यहीँनिर ओलीको सातो गएको हो, किनकि यी दफा आकर्षित हुनु भनेको दोषी ठहर भए 5 वर्षसम्मको जेल यात्रा हुन सक्ने र मुद्दाको झमेलामा पर्नु हो। अब लागौँ गौरीबहादुर कार्कीको प्रतिवेदनतर्फ। प्रतिशोध कि तथ्य? दर्शक महानुभावहरू, एमाले नेता ओलीले यो प्रतिवेदनलाई पूर्वग्राही र राजनीतिक प्रतिशोध भन्दै सार्वजनिक प्रतिवाद गरेका छन्।
मूल्याङ्कन कामको आधारमा हुन्छ, व्यक्ति हेरेर मूल्याङ्कन होइन, काम हेरेर मूल्याङ्कन, अनुहार हेरेर मूल्याङ्कन होइन। आफू आफूले आफ्नो विचारहरू अभिव्यक्त गर्न होइन, पार्टीका विचार, पार्टीले देशका विचार जे हुन् त्यसलाई पार्टीको विचारको रूपमा अगाडि सारेको हुन्छ। हामीले बोल्ने भनेको देशको विचार हो, हामीले बोल्ने भनेको जनताको विचार हो, हामीले बोल्ने भनेको शान्तिको विचार हो, हामीले बोल्ने भनेको सुशासनको विकास हो, सुशासन र विकासको विचार हो। तसर्थ हामीले ती विचार बोल्नुपर्दछ, तीभन्दा पृथक मलाई यस्तो लाग्यो त्यसकारण बोलेँ भन्ने कुरा उपयुक्त हुँदैन। हामी अनुशासित भएर र हामीलाई एक दिक्का बनाउने कुरा मध्ये एउटा महत्त्वपूर्ण कुरा अनुशासन, विचार र विचार आधारित क्रियाकलाप।
तर आयोगको दाबी भने बिल्कुल फरक छ। आयोगले गृह प्रशासनको कमान्ड कन्ट्रोल, तत्कालीन समयमा बालुवाटारबाट भएका एक एक टेलिफोन संवाद र फिल्डमा खटिएका सुरक्षा अधिकारीहरूको प्रष्ट बयानलाई आधार बनाएको छ। जुन बेला सडकमा रगत बगिरहेको थियो त्यति बेला सत्ताको अहंकारमा रहेका ओलीले शान्ति सुरक्षा कायम गर्न भन्दै देखाएको व्यवहार र मौखिक निर्देशन नै अहिले उनको विरुद्धको सबैभन्दा ठुलो प्रमाण बनेका छन्। कार्की आयोगको सिफारिस अनुसार यदि सरकारले अभियोजन प्रक्रिया अगाडि बढाएमा यो नेपालको इतिहासमा बहालवाला पूर्व प्रधानमन्त्रीमाथि राज्य दमनको आरोपमा चल्ने पहिलो ठुलो फौजदारी मुद्दाको नजिर हुनेछ।
अनुशासन र एकता, यसलाई ध्यानमा राखेर हाम्रा गतिविधिहरू अगाडि बढ्नेछ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अरूका गलत प्रवृत्तिहरूबाट नसर्नु, हाम्रा आफ्ना स्थापित मूल्यहरूबाट हामी चलौँ।
ओलीले आफ्ना सांसदहरूलाई यो विषय उठाउन निर्देशन दिनुको पछाडि एउटै मात्रै उद्देश्य देखिन्छ, त्यो हो न्यायिक प्रक्रियालाई राजनीतिकरण गर्ने अनि आफू फुत्किने। तर अन्तत ओली फेरि पुनः पक्राउ परे। जब कुनै मुद्दाको मिसिल अदालतको बेन्चमा पुग्छ, त्यसलाई कानुनी रूपमा लड्नुभन्दा सडक र सदनबाट दबाब दिएर डिरेल गराउन ओली माहिर मानिन्छन्। उनलाई थाहा छ, यदि संसदमा यो विषयले ठुलो रूप लियो भने सरकारले मुद्दा चलाउनु अघि 10 पटक पक्कै पनि सोच्नेछ। उनले आफ्ना सांसदहरूलाई रक्षात्मक कवचको रूपमा प्रयोग गर्न खोजिरहेका छन्, ताकि भोलि पक्राउ पुर्जी जारी हुने अवस्था आएमा त्यसलाई लोकतन्त्रमाथिको प्रहार भन्न पाइयोस्। गौरीबहादुर कार्की आयोगले जेन्जी आन्दोलन दमनमा केपी शर्मा ओलीलाई दोषी देखाउँदै फौजदारी मुद्दा चलाउन सिफारिस गरेपछि बजारमा अब ओली पक्कै पनि जेल नै जान्छन् भन्ने हल्ला व्यापक फैलिएको छ। तर कानुनी यथार्थ सिधै त्यस्तो नभए पनि अवस्था पेचिलो रहेको छ। दर्शक महानुभावहरू, जाँचबुझ आयोग ऐन अनुसार आयोग आफैमा अदालत होइन। यसले त केवल सरकारलाई राय र सुझाव दिने हो। आयोगले सिफारिस गर्दैमा कोही व्यक्ति सिधै पक्राउ पर्ने वा मुद्दा चल्ने होइन। यसका लागि सरकारले पहिले महान्यायाधिवक्ता मार्फत अभियोजनको निर्णय गर्नुपर्छ। आयोगका सदस्य विज्ञानराज शर्माले यसअघि नै स्पष्ट पारिसकेका छन् कि आयोगले अनुसन्धानको आधार मात्र देखाएको हो, बाँकी काम प्रहरी र सरकारी वकिलले नै गर्नुपर्छ। तर यहाँ केही प्रश्न बाँकी नै छ। के कानुनको दफाले सत्ता र शक्तिको बर्को ओढेकोहरूलाई छोड्छ वा जेन्जीका युवाको रगतको मूल्य राजनीतिको दाउपेचमै हराउँछ? च्यासलको त्यो सम्बन्धले पुष्टि गरेको छ कि ओली अहिले ढुक्क छैनन्, उनी डराएका छन्। त्यो डरको नाम हो मुलुकी अपराध संहिता ऐन 2074 को दफा नम्बर 181 र 182।
यो ठाउँको भएको हुनाले मेरो मूल्याङ्कन हुनुपर्छ भन्ने हुँदैन, यो जेन्डरको भएको हुनाले मेरो मूल्याङ्कन हुनुपर्छ भन्ने पनि हुँदैन, यो भाषा बोल्छु भाषिक हिसाबले मेरो मूल्याङ्कन हुनुपर्छ भन्ने पनि हुँदैन। जम्मा जम्मी निष्ठा, सक्रियता, काम, अनुशासन, यिनै कुराहरूबाट मूल्याङ्कन हुन्छ।
आजको न्युज बुलेटिन यही समाप्त भएको छ। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्ने गर्नुहोला। त्यतिन्जेलको लागि म प्रस्तोता सागर पनि यस कार्यक्रमबाट अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। नमस्कार।